ठिक छ होइन त? गुड इभिनिङ है साथीहरू। ल जोड्यौँ त अलि चाँडो चाँडो है त। ल ल जोडिँदै जाउँ है साथीहरू। ल चाँडो गरौँ है। आज हामी कम्बाइन्ड सोलिडको फर्मुला बेसबाट हामी जान्छौँ। पहिले फर्मुला बुझौँ, त्यसपछि जाउँ है। ल डिटेल क्लासमा जाउँ अब है त। अब आज यही व्हाइट बोर्डमै म गराउँछु। ल अब हामी के त कम्बाइन्ड सोलिड गर्छौँ। अलि जोडिँदै जाउँ है साथीहरू। ल जोड्यौँ त। ल सुरु गर्दा हुन्छ कि हुँदैन? हुन्छ होइन त? लेख्नुहोस् त कमेन्टमा। साउन्ड आएको छैन र साथीहरू? लेख्नु त कमेन्टमा। अलि एक्टिभ हुनु पर्यो साथीहरू। कमेन्ट आउँदैन त है। साउन्ड आएको छ भन्नुभयो, ल ठिक छ। अब हामी स्टार्ट गर्दा हुन्छ। ल आएको छ भन्नुभयो, स्टार्ट गर्दा हुन्छ होइन त? ल त्यसो भए मैले के त कम्बाइन्ड सोलिड हेर्नुहोस् त। कम्बाइन्ड के त साथीहरू, कम्बाइन्ड सोलिड भनेको संयुक्त ठोस वस्तु है। संयुक्त के त ठोस है त, बुझ्नुभयो? संयुक्त के रहेछ त यो? संयुक्त के त ठोस, के त ठोस वस्तुहरू भन्दा पनि भयो। संयुक्त ठोसको के त आयतन निकाल्नु पर्ने हुन्छ। हामीले के निकाल्नु पर्ने हुन्छ त साथीहरू? ल संयुक्त ठोसको के निकाल्नु पर्ने त? कम्बाइन्ड सोलिड भन्ने बित्तिकै हामीले के कुरो बुझ्नु पर्यो? संयुक्त ठोस वस्तुहरू कुन कुन छन् त त्यो कुरा बुझ्ने। अब हामीले फर्स्टमा लेख्नु पर्यो। केबाट सुरु गर्छु भने पहिले एउटा एउटाको पार्ट बुझाउँछु, त्यसपछि दुईटालाई जोड्न सिकाउँछु है। एउटा एउटा जोडेपछि दुईटा आउने हो होइन त? ल अब पहिले मैले सिलिन्डरबाट स्टार्ट गरेँ है। पहिले के त पिरामिड पढिसक्यो, अब मैले सिलिन्डरबाट स्टार्ट गरेँ, सिलिन्डरबाट स्टार्ट गरेँ है। सिलिन्डरबाट स्टार्ट गरेँ भने हेर्नुहोस् त, सिलिन्डर भनेको के हो त साथीहरू? बेलना हो। बेलना हो भने बेलनाको के त हामीलाई आयतन चाहियो हो। पहिले सानो सानो कुरा बुझाउँछु अनि त्यसपछि मात्रै डिटेलमा लान्छु। बेलना भयो यो, थाहा छ। बेलना, बेलना रहेछ यो, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म यो रहेछ। यसमा चाहिँ मैले डबल गरेँ यहाँदेखि यहाँसम्म है। हेर्नु है बेलना। अब म सुरु गर्दैछु। बेलना भनेर पहिले सुरु गरेँ अनि जोड्न सिकाउँछु, अनि त्यसपछि मात्रै कन्सेप्ट। यसबाट 4 मार्क्सको क्वेसन आउँछ। यसबाट कति मार्क्सको क्वेसन आउँछ अरे साथीहरू? 4 मार्क्सको यासीमा फिक्स क्वेसन हो। कहिलेकाहीँ टुक्र्याएर दिन्छ, कहिलेकाहीँ हामीलाई जोडेर सोध्छ, तर सोध्न चाहिँ हामीलाई सोध्छ। कहिलेकाहीँ केबाट सोध्छ भने सिलिन्डर र कोन जोडेर सोध्छ, कहिलेकाहीँ हेमिस्फियर जोडेर सोध्छ, कहिलेकाहीँ हामीलाई के जोडेर सोध्छ त हामीलाई यो यसमा आइसक्रिम खान्छौँ नि हामी है, चटपटे खान्छौँ, त्यो पनि हुनसक्छ। कोन र के त हेमिस्फियर जोडेर सोधिन सक्छ। तिन चारवटा पार्टहरू हामीले जाने त यसमा त के त क्वेसन चिप्लिँदै चिप्लिँदैन है, क्वेसन फिक्स बन्छ। अब हामी यसमा जाउँ त, यहाँदेखि यहाँसम्मको के रहेछ साथीहरू? यहाँदेखि यहाँसम्मको हाइट रहेछ। यो भनेको भर्टिकल के रहेछ यसको हाइट है, यसको के त हाइट भन्नु पर्यो। यसको लागि के त हाइट, यसको हाइट भयो बेलनाको हाइट। यो पार्ट भनेको के त रेडियस है। यो भनेको के रहेछ त रेडियस रहेछ। यो भनेको के रहेछ? रेडियस रहेछ। यो तलदेखि परदेखि ओरसम्मको भाग भनेको सबै टोटल भनेको डायमिटर रहेछ। यो भनेको के रहेछ साथीहरू? डायमिटर रहेछ। यो भनेको डायमिटर भनेको व्यास भनेको हो। नेपालीमा बुझ्ने साथीहरू हाइट भनेको उचाइ भनेको हो, उचाइ भनेको। अनि यो रेडियस भनेको के हो त? अर्धव्यास भनेको। यति कुरो हामीलाई थाहा पाउनु पर्यो, अर्धव्यास भनेको। अब हामीले क्वेसनमा हेर्नु त भनेको कुरा यसको लागि एरिया अफ बेस निकाल्छौँ। एरिया अफ के त बेस है, area of base A equals to, पहिले एउटा एउटा कुरो सिकाउँछु ल, पाई आर स्क्वायर भनेर पढ्छौँ है। डिटेलमा हेर्नुहोस् है साथीहरू, ल नबुझ्ने साथीहरूले पनि डिटेलमा हेरौँ। अब त्यसो भए हामीले के त भोल्युम अफ के त भोल्युम अफ के त सिलिन्डर है, volume of cylinder, volume of cylinder V equals to के त साथीहरू पाई आर स्क्वायर के त एच भनेर पढ्छौँ है। त्यसो भए CSA curve surface area, LSA LSA lateral surface area दुइटै भन्यो भने हामीले के पढ्छौँ साथीहरू? दुइटै भन्यो भने टु पाई आरएच भनेर पढ्छौँ। फर्मुला एकचोटि रिभाइज गरिदिँदैछु। टोटल सर्फेस एरिया टिएसए भन्यो भने के गर्छौँ त साथीहरू? सिएसए प्लस के त? सिएसए प्लस कति त? एरिया अफ के त? एरिया अफ के त? बेस गर्छौँ, एरिया अफ बेस गर्छौँ। तर एरिया अफ बेस गर्दाखेरि हामीलाई तर भनिसके हेर्नुहोस् है, मैले यहाँ तपाईँ झुक्किनुहुन्छ कहाँनिर भन्ने कुरा मलाई थाहा छ है। सबै झुकिने पोइन्ट भनेको कहाँनिर अरे साथीहरू? यहाँनिर झुकिन्छौँ। यो माथिको सर्कुमफेरेन्स यो तलको सर्कुमफेरेन्स दुईटा छ भने यहाँ टु टाइम्सले मल्टिप्लाई गर्नुपर्छ। त्यसो भए सिएसए भनेको टु पाई आरएच प्लस कति त? यो यतापट्टि भनेको टु, यो यसको हेर्नु त एरिया अफ बेस भनेको पाई आर स्क्वायर रहेछ। दुईटाबाट कमन लियौँ हामीले साथीहरू, टु पाई आर भयो, यसमा बाँकी रह्यो एच प्लस कति त? एच प्लस यसमा बाँकी रह्यो के त? आर बाँकी रह्यो। हाम्रो फर्मुला के बन्दो रहेछ साथीहरू? Two pi R H plus के त? आर बन्दो रहेछ है। यति कुरो हामीले के त जान्नु पर्यो। अब यो बिचको पोइन्ट यसरी मैले डटेड गरेको पोइन्ट छ नि, यो पोइन्ट भनेको जहिले पनि के हुन्छ? सिएसए हुन्छ। बिचको पोइन्ट के हुन्छ? कर्भ सर्फेस एरिया हुन्छ। यहाँसम्म कसैले बुझ्नु भएको छैन भने भन्नुहोस् है। ल अब यति कुरो जानिसकेपछि मैले एउटा एउटामा ल्याउँदैछु क्या, पहिले फर्स्टमा एउटा एउटा पार्टबाट दुईटा जोड्न सिकाउने हो क्या। तपाईँ एकैचोटिमा दुईटामा आउन सक्दिनँ है त म, बुझ्नुभयो? दुईटा भयो भने सजिलो हुन्छ। ल यति कुरो बुझियो, लेख्नु त एकचोटि यो सिलिन्डरको बुझियो। ल सिलिन्डरको बुझियो भने त्यसपछि म केमा जान्छु त? हेमिस्फियरमा जान्छु है। हेमिस्फियर पहिले के त सिलिन्डर गरेँ, त्यसपछि अब म हेमिस्फियरमा जान्छु अनि स्फियरमा जान्छु है। स्फियर त हामीलाई सोध्दैन, त्यही पनि एकचोटि जोड्न सिकाउँछु है। ल यति कुरो बुझियो होइन त? ल यति कुरो बुझियो भने अब म साथीहरूलाई के त हेमिस्फियर सिकाउँछु। हेमी के त हेमिस्फियर सिकाउँछु। हेमिस्फियर भनेको अर्ध गोला हो। अर्ध के त अर्ध गोला है, अर्ध गोला हो हेमिस्फियर भनेको। अर्ध गोला भनेको त थाहा छ तपाईँलाई, जस्तै मैले स्याउलाई बिचबाट काटेँ, सुन्तलालाई आधी भाग बनाएँ होइन, कागतीलाई बिचबाट काटेँ, लेमन त के हो त? त्यो त आधी भागबाट काट्नु भने त्यो बन्ने त के हो त? हेमिस्फियर हो कि होइन साथीहरू? कस्तो बन्न सक्छ होला त हेमिस्फियर? बटुकोलाई याद गर्नुभएको छ तपाईँले, कहिलेकाहीँ कचौरालाई याद गर्नु भने यस्तो बनिदिन सक्छ हो, यस्तो बनिदिन सक्छ। यहाँदेखि यहाँसम्मको के हो त? यो रेडियस हो आर है, रेडियस रहेछ, यो रेडियस रहेछ, रेडियस रहेछ, यो भनेको हो रेडियस रहेछ। अब यसको लागि एरिया अफ बेस त हाम्रो के हुन्छ त? यसको लागि पाई आर स्क्वायर नै हुन्छ। भोल्युम निकालिदिउँ त अब, भोल्युम हेर्नुहोस् त, भोल्युम अफ के त हेमी के त हेमिस्फियर है, sphere, volume of hemisphere V equals to कति साथीहरू? यो त आधी काटिएको भाग छ भने दुईका मुनि तिन, two by three pi R के त साथीहरू क्युब हुन्छ। टु बाई थ्री कति त पाई आर क्युब हुन्छ। अब यसको लागि सिएसए र एलएसए राखौँ त। एलएसए भनेको के हुन्छ साथीहरू? एलएसए र सिएसए भनेको टु पाई आर स्क्वायर हुन्छ। यो कुरो पनि बुझ्न जरुरी छ है। ल अब त्यसो भए टिएसए हेर्नुहोस् त, टिएसए भनेको के हुन्छ त? मैले यतापट्टि साइडमा लेखेँ, अघि पनि लेखेको थिएँ, सिएसए प्लस के त साथीहरू एरिया अफ के हुन्छ साथीहरू? एरिया अफ बेस हुन्छ है। जहिले पनि एरिया अफ बेस हुन्छ। यो भनेको आधारको क्षेत्रफल प्लस के त वक्र सतहको क्षेत्रफल भनेको नेपालीमा भन्दा है। ल अब यो सिएसए भनेको कति हुन्छ? टु पाई आर हुन्छ, आर स्क्वायर प्लस कति एरिया अफ बेस भनेको पाई आर स्क्वायर हुन्छ। यो दुइटै जोड्दाखेरि कति आउँदो रहेछ साथीहरू? थ्री पाई आर स्क्वायर हुँदो रहेछ। टोटल सर्फेस एरिया अफ के त हेमिस्फियर निकाल्दा के निकाल्छ त हामीले? थ्री पाई आर स्क्वायर गर्दो रहेछ है साथीहरू। ल यहाँसम्म कसैलाई नोट आउट छ भने भन्नुहोस् है, हेमिस्फियरको बुझियो? ल यति कुरो बुझियो साथीहरू हेमिस्फियरको? ल लेख्नु त कमेन्टमा बुझिएको छ कि छैन। मैले बेसिकमै लिएर आउँदैछु है, तपाईँ नजान्नेलाई पनि के छ ट्याक्क बुझ्नु पर्यो, जान्नेलाई त अझ रिभिजन भयो, दुइटैलाई फाइदै फाइदा है। एउटै हातमा के त दुईटा लड्डु भने जस्तो होइन त। पर्सि एससीमा ए प्लस आएपछि त भयो नि त। ल त्यसो भए अर्कोमा जाउँ। अर्कोमा गएँ म थोरै। अब मैले के त सिलिन्डर के त सरी सिलिन्डर बनाएको छु के त हामीले कोन गर्छौँ है। अब थोरै ल ल कोनको लेखेँ मैले थोरै अहिले। अब ल कोन भनेको के हो त साथीहरू? सोली हो हैन। कोन भनेको के हो त? सोली हो। तपाईँ चटपटे खान जानुहुन्छ, त्यहाँ पनि हेर्नुहुन्छ हो, तपाईँ कोन त चटपटे खानुहुन्छ कि हुन्न? धेरै चटपटे खानुहुन्छ भने त थाहा हुन्छ है। तपाईँ चटपटे धेरै खानुहुन्छ त थाहा हुन्छ हुँदैन? हुन्छ भने त्यो त कोन भयो। अब हामीले लेखौँ त कोन बनाउन कसरी बनाउने त, यसरी यहाँ माथि लाने, यतापट्टिबाट के गर्ने यसरी तान्ने, यहाँदेखि यहाँसम्म यसरी तान्ने, यहाँबाट यहाँसम्म के हो त साथीहरू? यो रेडियस हो है, रेडियस हो, यो रेडियस हो। अब यहाँदेखि यहाँसम्म हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म यसरी तान्ने, यो के हो त? एच हो। अब यो एच हो भने हाइट हो, यो भनेको यहाँनिर बुझ्नुपर्ने जरुरी छ, हाइट हो। अब यतापट्टिको यस्तो भाग छ नि, यो भाग चाहिँ के हो त साथीहरू? स्लेन्ट के रहेछ त? स्लेन्ट हाइट रहेछ। स्लेन्ट हाइट भनेको छड्के उचाइ भनेको एल रहेछ। यति कुरो बुझियो कि बुझिएन? अब तिनटाको रिलेसन कहिलेकाहीँ सोधिन सक्छ, हेर्नुहोस् है यतापट्टि। ल अब क्वेसनले सोध्ने टर्म भनेको अब म आउँदैछु है, तपाईँ नआत्तिकन यता हेर्नुहोस्, तिनटाको रिलेसन हेर्नु त, रिलेसन हेर्नु त, सम्बन्ध के छ त तिनटाको भनेपछि के के को रे हेर्नुहोस् त, एउटा एल अनि अर्को एच र अर्को आर को रिलेसन के छ? क्वेसन 1 मार्क्स ए फसिहाल्यो है। एल एच र आर को रिलेसन के त साथीहरू? मैले अस्ति पढाएको थिएँ, के त पिरामिडमा पढाएको थिएँ कि थिएन तपाईँहरूलाई? L square equals to H square plus A by टूको whole square पढाएको थिएँ। त्यही पाइथागोरस थ्योरम लाउने यसमा पनि हो, अरू केही पनि छैन हो। एल स्क्वायर इक्वल्स टु हेर्नुहोस् त साथीहरू, एच स्क्वायर प्लस के रहेछ? आर स्क्वायर रहेछ। एचको मतलब त हामीलाई थाहा भइगयो, यति कुरो हामीलाई थाहा भए पुगिहाल्यो। यति कुरो भएपछि हाम्रो 1 मार्क्सको क्वेसन 1 मार्क्स आइदिन्छ। यहाँबाट पनि क्वेसन फसेको छ है, याद गर्नुहोस्, फसेका टर्महरू यहाँ पनि हेर्नु पर्यो है। क्लियर हुनुहुन्छ साथीहरू यहाँसम्म? मैले सोली पढाएँ, यो कुरो तपाईँले लेख्नु पर्यो है। फर्स्टमा पहिले बेसिक कन्सेप्ट पढौँ, यहाँबाट एउटा क्वेसन फसेको छ 1 मार्क्सको, जहिले फस्ने पनि चान्स 1 मार्क्स हुन्छ है। ल त्यसो भए अब मैले हेर्नुहोस् त, त्यसो भए मैले भोल्युम अफ के लेख्छु त? भोल्युम अफ के त? भोल्युम अफ के त? भोल्युम अफ के त? कोन है। कोनको भोल्युम निकाल्नलाई भी इक्वल्स टु कति त साथीहरू? 1/3। अघि हाम्रो के त उतापट्टि पिरामिडमा ए स्क्वायर एच थियो होइन त, पिरामिडमा ए स्क्वायर एच थियो, त्यसमा बेस के हुन्थ्यो त? ए स्क्वायर हुन्थ्यो। यसमा एरिया अफ बेस के हुन्छ त साथीहरू? एरिया अफ बेस भनेको के हुन्छ त? एरिया अफ बेस भनेको ए को भ्यालु हेर्नुहोस् त, ए इक्वल्स टु कति? पाई आर स्क्वायर हुन्छ। एरिया अफ बेस भनेको के हुन्छ? पाई आर स्क्वायर हुन्छ। त्यही कारणले मैले यसमा के राख्छु त? पाई आर स्क्वायर के राख्छु? एच राख्छु है। त्यसरी कम्बाइन गरेर पढ्ने क्या दुईटालाई, एउटा पिरामिडको यतापट्टि के त कोनको, एउटै फर्मुला, त्यसमा ए स्क्वायर लाग्थ्यो, यसमा पाई आर स्क्वायर लाग्दो रहेछ भन्ने कुरो क्या, त्यति हो। एरिया अफ बेसमा मात्रै चेन्ज। ल अब त्यसो भए यसमा जाउँ त। अब सिएसएमा हेर्नुहोस् त, सिएसए र एलएसए भनेको के रहेछ भनेदेखि यसको भनेको पाई हेर्नुहोस् त, पाई आरएल भनेको एलको भ्यालु कसरी निकाल्छ साथीहरू? माथिको रिलेसन एच आर र एलको रिलेसनबाट हामीले एलको भ्यालु फाइन्ड आउट गर्छौँ। पाई आरएल रहेछ होइन, त्यसको टोटल सर्फेस एरिया भनेको टिएसए पुरा सतह भनेको के रहेछ साथीहरू? त्यसो भए सिएसए मैले जहिले पनि लेखाउँछु सिएसए प्लस के त एरिया अफ के लेखाउँछु त, घोक्नु पर्दैन, एरिया अफ के त बेस लेखाउँछु, एरिया अफ के त साथीहरू बेस लेखाएँ। अब यसको लागि हामीलाई कहिलेकाहीँ हेर्नुहोस् त, यो पाई आरएल भयो प्लस कति एरिया अफ बेस भनेको पाई आर स्क्वायर भयो, यो दुईटालाई कम्बाइनबाट जोड्दा पाई आर कमन भयो, एल प्लस के भयो त साथीहरू आर भयो। यो कुरो हामीले के त यहाँ लेखेर डिटेलमा लेखौँ है। बुझियो? यहाँसम्म बुझियो कि बुझिएन? लेख्नुहोस् त कमेन्टमा साथीहरू। यो फर्मुला त बुझ्ने होइन, के गर्ने बुझेर सर पढ्ने है। ल अब एउटा एउटाबाट बुझाएको, अब बाँकी रहेको पार्ट के छ लेख्नुहोस् त। एउटा हामीले के गर्यौँ त सिलिन्डर गऱ्यौँ, एउटा हेमिस्फियर गऱ्यौँ, एउटा कोन गऱ्यौँ।
अब तपाईँलाई कहिलेकाहीँ कोन कोन भनेर माथिपट्टि खोप्तेर इजी छ सर भन्नुभयो, ठिक छ। माथिपट्टि अब तपाईँलाई आउँदैछ नि त, नआत्तिनु न, कस्तो क्वेसन सोध्छ भन्ने, चेन्ज कुनमा हुन्छ कुनमा हुँदैन बिस्तारै आउँछ है, नआत्तिनु। तर बेसिक कन्सेप्ट आजको क्लास तपाईँले छोड्नुभयो भने बेसिकको बुझ्नुभयो नि, अब आउने टर्महरू छोड्नु भएन क्या है। ल माथिपट्टि पनि कोन तलपट्टि पनि कोन खप्टेको छ भने दुईटालाई जोड्ने, त्यसलाई के भन्छ? क्रिस्टल भन्छ। सर फेरि भन्नु न भन्नुभयो। माथिपट्टिको कोन जस्तै यसरी खप्टेको छ हेर्नुहोस् त, जस्तै अब एउटामा त बुझिन्छ हामीले, अहिले म त्यो गराउँछु। माथिपट्टि यसरी खप्टेको छ, अब माथिबाट पनि यसरी के त कोनै खप्टेको छ, यसरी यसरी कोन खप्ट्यो भने है, अहिले म क्युआर दिन्छु ल साथी, क्युआर लास्टमा क्युआर दिन्छु, अनि तपाईँलाई आज त सजिलो हुन्छ, अनि तपाईँले के त स्क्यान गरेर सररै आउँछ तपाईँकोमा नोट। ल ल यो हेर्नुहोस् त, माथिपट्टिको एउटा के त कोन छ, तलपट्टिको एउटा कोन छ, यो दुइटैको भ्यालु हामीले के त कहिलेकाहीँ क्रिस्टल भनेर सोधिन्छ, नआत्तिउँ है, क्रिस्टल भनेर सोधिन्छ। यस्तो केसमा हामीले कहिलेकाहीँ तपाईँलाई यो फिगर नदिन पनि फिगर दियो भने त सजिलै भइगयो, न त क्रिस्टल भन्यो भने पनि नझुकिने है। यति कुरो बुझ्नुभयो। अब म डबल फर्मुलामा जान्छु है, दुईटा जोड्दाखेरि तिन चारवटा जोड्दा कुनमा चेन्ज हुन्छ कुनमा नो चेन्ज हुन्छ टिएसएमा, त्यो कुरो लेख्छु है त। अब इम्पोर्टेन्ट छ, त्यसो भए यति कुरा हामीले के त बुझ्नु जरुरी छ। अब त्यसो भए म कम्बाइनमा गएँ है त। यो त के हो त, तपाईँहरूलाई सजिलोको लागि मैले एउटा फर्मुला जोडेको। अब कम्बाइनमा गएँ है त। ल त्यसो भए सिलिन्डर प्लस के त, सिलिन्डर प्लस के त हेमिस्फियर है। सिलिन्डर प्लस हेमिस्फियर भनेको त थाहा छ, यसमा टिएसए चेन्ज हुन्छ कि हुँदैन लेख्नु त साथीहरू। चेन्ज हुने टर्म, टिएसए चेन्ज हुने टर्म भनेको यति मात्रै हो, अरूमा के त नो चेन्ज। सिएसए जस्तो छ त्यसलाई के गर्ने, त्यस्तै त्यस्तै राख्ने। यसमा के हुँदो रहेछ साथीहरू, चेन्ज नो चेन्ज, यसमा केही पनि चेन्ज हुँदैन टिएसए। अहिले म लेख्छु है त। ल जस्तै हेर्नुहोस् त, ल भोल्युम अफ के त, भोल्युम अफ के त, पहिले फिगर बनाउँ ल, यसको फिगर हेर्नु त। ल हेर्नुहोस् त फिगर, यतापट्टि हेर्नु है फिगर। ल यहाँदेखि यहाँसम्मको हेर्नुहोस् त, यो टोटल यहाँदेखि यहाँसम्म के रहेछ साथीहरू, हाइट रहेछ। यो भित्रपट्टिको भाग चाहिँ के रहेछ, सिएसए रहेछ। यो तलपट्टिको भाग रेडियस रहेछ हो। अब हाम्रो अरू त केही पनि छैन, माथिपट्टि पनि के हुन्छ, कम्बाइन सेम रेडियस हुन्छ, यो पनि के हो त रेडियसै रहेछ हो। अब हेर्नुहोस् त sir, crystal to pyramid is combine होइन र, क्रिस्टल भनेको दुईटा पिरामिड हो, त्यसमा पनि क्रिस्टल भन्छ, पिरामिडलाई पनि क्रिस्टल भन्छ, दुईटा कोन कोन मिल्यो भने पनि क्रिस्टल बन्छ क्या त्यसरी है। यस्तो पिरामिड पिरामिड बन्यो भने चाहिँ क्रिस्टल बन्न सक्छ हो, त्यो पनि गर्न सक्यो। त्यसलाई पनि के त दुईटा कोन कोन मिल्यो भने पनि क्रिस्टलमै हान्न सकियो भन्ने कुरो मात्रै हो। ल हेर्नुहोस् त, त्यसमा नझुक्यो, दुईटा आयो भने त सजिलो भइहाल्छ। यति कुरो बुझौँ फर्स्टमा, यसमा चेन्ज हुँदैन भन्ने कुरा हेर्नु त। यसमा भोल्युम अफ के त, हेर्नु त, भोल्युम अफ के त कम्बाइन के त, कम्बाइन के त solid, volume of combine solid V equals to, मैले एकचोटि यहाँ हेर्नुहोस् है फर्मेट बनाएँ, V equals to V one plus के त भी टूको फर्मेट बनाएँ, पहिले सिकाउँदैछु है, हेर्नुहोस् है। ल सर कसरी थाहा पाउँछ सिएसए, क्वेसनले भनेकै हुन्छ नि त सिएसए र टिएसए भनेर त्यहाँ है, बुझ्नुभयो। ल अब कसरी थाहा पाउने भन्ने होइन, क्वेसनको यति कुरा के याद गर्ने क्या, की पोइन्ट हुन्छ नि, मेन क्याप्सुल हो, क्याप्सुल खानुहुन्छ नि तपाईँ, केही टाउको दुखेको लागि औषधि ट्याक्क खानुहुन्छ के, सिटामोल। सिटामोल खाएपछि अलिकति एकछिन एक घन्टापछि अलिकति कम भयो जस्तो हुन्छ, त्यस्तै क्याप्सुल खानुपर्छ अब, हेर्नु है यहाँ। ल बुझ्नुभयो। अब त्यसो भए यसमा भोल्युम भनेको के हो त, एउटालाई मैले माथिपट्टिको लागि भी वान माने, तलपट्टिको लागि भी टू माने। हेर्नुहोस् है, तलपट्टिको लागि के माने त साथीहरू, भी टू माने भने यसको लागि हाम्रो के हुन्छ त हेर्नुहोस् त, यसको लागि भी वान र भी टू भनेको, भी वान भनेको माथिपट्टिको 2/3 पाई आर क्युब हुन्छ, प्लस हेर्नुहोस् त, अब दुईटा छुट्टा छुट्टै भएको भए कहिलेकाहीँ क्वेसनमा सोधिन सक्छ, त्यसमा माइनस गर्नुपर्ने अवस्था हुन्छ। जस्तै यो टुक्रेर उँभो गयो, यो तल टुक्रेर उँधो आयो भने माइनस गर्नुपर्छ है साथीहरू। हेर्नुहोस् है मैले भनेका कुराहरू, कुनै कुनैमा भनेन भने त्यस्तो केसमा के लाउने म भन्छु है। ल अहिले हेर्नु त, ल तलपट्टिको हेर्नु त, पाई आर स्क्वायर के त एच रहेछ है। यहाँ एच अर्को पनि यतापट्टि एच दिएको एच वान र एच टू मान्नुपर्ने अवस्था थियो, अहिले त केही छैन। अब दुईटालाई कम्बाइन गरौँ त, पाई आर हेर्नुहोस् त कमन आयो, यसमा बाँकी रह्यो कति, पाई आर स्क्वायर कमन आयो। अब यसमा बाँकी टू बाई थ्री बाँकी रह्यो, यसमा आर बाँकी रह्यो, प्लस यसमा बाँकी रह्यो एच बाँकी रह्यो। हामीले फर्मुला यति गरे भयो, अरू केही पनि गर्नु परेन। के गर्न सजिलो हुन्छ भने तपाईँले दुइटैलाई यसै गरी राखेर जोड्दा पनि भयो, यसै गरी गर्दा पनि भयो। क्वेसनले तपाईँलाई जसरी सजिलो लाग्छ त्यसरी गर्ने, तर यो राख्दाखेरि छिटो फाइदा हुन्छ। थाहा छ तपाईँलाई यो फर्मुला मैले यसरी कम्बाइन राखेर गर्दा छिटो हुन्छ, बुझ्नुभयो? त्यही भएर सिकाउँदैछु है। यसमा पाइको भ्यालु एकचोटि मात्रै राख्नुपर्छ, क्यालकुलेसन गर्न के हुन्छ, सजिलो हुन्छ है। बुझ्यो? बुझ्यो कि बुझेन साथीहरू? यो कुरो भनेको मैले बुझ्यो होइन त? लेख्नु न यार, कमेन्ट लेख्नु त, कमेन्ट लेख्नु न, कमेन्ट लेख्नु त, बुझिएको छ कि नै? ल ठिक छ कोशिका, ठिक छ, बुझियो भन्नुभयो र गुरुङ भाइले पनि बुझ्नुभएको छ है। ल क्लियर सर भन्नुभयो, ल ठिक छ। ल अर्कोमा गएँ म। अब यो भोल्युम भयो, अब म सिएसएमा जान्छु। सिएसए भनेको हेर्नु त, एलएसए भनेको के रहेछ भने हेर्नुहोस् त, दुईटाको मैले एउटा माथिको लागि सिएसए वान माने, हेर्नुहोस् है, सिएसए वान माने प्लस कति तलको लागि सिएसए के त टू माने भने यो डिटेलमा बुझेपछि क्वेसन त छिटो छिटो गर्छु नि फेरि है, बुझ्नुभयो? अब यो सिएसए वान भनेको के त टु पाई आर स्क्वायर हेमिस्फियरको प्लस कति यो एच हेमिस्फियरको, यो सिलिन्डरको सिएच र सी भने मैले है, यो के त टु पाई आर एच गरेँ। अब यसलाई कम्बाइन गरे पनि भयो। हेर्नुहोस् त, कम्बाइन गर्दा कति टु पाई आर कमन भयो, यसमा बाँकी रह्यो कति त आर बाँकी रह्यो, प्लस के त साथीहरू यसमा टु पाई आर गइसकेपछि यसमा एच मात्रै बाँकी रह्यो, यसमा टु पाई आर गइसक्यो एउटा आर बाँकी रह्यो, यति बाँकी रह्यो है, अरू केही छ त यसमा छैन। यति कुरो बुझे पुगिहाल्यो है। अब टोटल सर्फेस एरियामा हामीले हेर्नुहोस् त, यसमा मात्रै चेन्ज हुन्छ, अरूमा के हुन्छ त नो चेन्ज, कुनैमा पनि चेन्ज हुँदैन। यसमा केमा चेन्ज हुँदो रहेछ, यसमा चेन्ज हुने टर्म यो रहेछ नि त होइन, के त हेमिस्फियर र के त सिलिन्डरमा चेन्ज हुँदो रहेछ, अरूमा के हुँदो रहेछ त नो चेन्ज। कहिले पनि टिएसए जुनसुकै सेक्टरको आओस् न टिएसए चेन्जै हुँदैन भनेर पढ्ने क्या, बुझ्नुभयो? ल यसमा चाहिँ चेन्ज हुँदो रहेछ, टिएसए भनेको एरिया अफ बेस थपिँदो रहेछ भनेको, जस्तै सिएसए प्लस के त मैले जहिले पनि गर्छु एरिया अफ बेस के त एरिया अफ बेस यसमा जोड्छु हो, यसमा चाहिँ के गर्छु त एरिया अफ बेस छु, अरूमा चाहिँ जोड्दिनँ फेरि है। त्यो कुराको कन्सेप्ट मात्रै सिकाउन खोजेको तपाईँलाई पहिले फर्स्टमा के गर्छु अरे साथीहरू, यो हेमिस्फियर र के त माथिपट्टिको तलपट्टिको सिलिन्डरमा मात्रै हामीले के त चेन्ज गर्ने भनेको चेन्ज हुँदो रहेछ भने त चेन्ज भनेको के त यो एरिया अफ बेस थप्दो रहेछौँ, अरूमा के त थप्दैनौँ भनेर पढ्नु पर्यो है त। ल हेर्नुहोस् त, सिएसए भनेको यही माथिको two pi R square plus कति two pi R H plus के त एरिया अफ बेस भनेको के त पाई आर स्क्वायर है। यो कति भयो त साथीहरू three pi R square plus कति टु पाई आर एच भनेर पढ्ने। अब बुझियो कि बुझिएन लेख्नुहोस्। अब यसमा के हुँदो रहेछ एरिया अफ बेस थपिँदो रहेछ, अरूमा कुनै पोइन्टमा पनि थपिँदैन भनेर पढ्ने है त। बुझियो यहाँसम्म? की पोइन्ट यहाँनिर क्याप्सुल फ्याँकेको क्या हामीले, बुझ्नुभयो नि? क्याप्सुल कहाँ फ्याँकियो त हामीले? क्याप्सुल यहाँनिर फ्याँकेको छ है। क्याप्सुल कहाँ फ्याँकेको छ नाइ बुझ्नु भएन अझै? के भनेको छ भने यसमा मात्रै एरिया अफ बेस थप्ने, के केमा भन्दा हेमिस्फियर र सिलिन्डरको पार्टमा मात्रै एरिया अफ बेस थप्ने, अरूमा पछाडिपट्टि यो टिएसएमा एरिया अफ बेस नथप्ने भनेर पढ्ने है। बुझ्नुभयो? अझै एगेन भन्नुभयो, अझै एगेन कस्तो भने हेर्नुहोस् त, यो सिएसए टोटल सर्फेस एरिया अरूमा हुँदैन है फेरि, टोटल सर्फेस एरियामा हेमिस्फियर र के त सिलिन्डरमा मात्रै टोटल सर्फेस एरियामा एरिया अफ बेस थप्ने, अरू कुनै हेर्नु त हामीलाई कोन र सिलिन्डरमा नथप्ने, त्यो त कटेर जान्छ, सिएसए नै सेम सारिदिने, बुझियो?
अब त क्लियर भयो होला है। त्यति कुरो थाहा पाएपछि त्यो क्याप्सुल पोइन्ट भयो, औषधि पुग्यो तपाईँलाई है। त्यति औषधि जानेपछि हामी जुनसुकैमा पनि चिप्लिँदैनौँ है। ल, अब त्यसो भए अर्कोमा गएँ म। अब हामीले एउटा पार्ट सकियो, सोध्ने भनेको दुई तिनवटा हो क्या, त्यहाँभन्दा बाहेक जाँदै जाँदैन, फर्मुला याद गरिहाल्ने। ल, अब त्यसो भए ल अब त्यसो भए म के गर्छु त, अर्को फिगर बनाएँ मैले, एउटा सिलिन्डर गरेँ, सिलिन्डर प्लस के त हेमिस्फियर सकियो। अब के त कोन गर्छु, सिलिन्डर के त सिओ यानि कोन गर्छु। हेर्नुहोस् त यो पार्टमा अब हामीले के गर्छौँ त, यस्ता की पोइन्टहरू के त तपाईँले धेरै याद गर्नुपर्ने अवस्था हुनसक्छ, पर्सि इक्जाममा गएपछि बिर्सिन सकिन्छ। थ्री सर थ्री कहाँबाट आयो भन्नुभयो, थ्री कहाँ लेखेको छ र मैले? थ्री ए सरी, यो र यो गर्दा जोड्दाखेरि त हेर्नुहोस् त यो टु पाई आर स्क्वायरसँग यो पाई आर स्क्वायर जोड्दा पछाडिको एरिया अफ बेस जोड्दा कति आयो साथी? थ्री पाई आर स्क्वायर आएन। जस्तै यहाँ दुई छ यहाँ एक छ भनेपछि तिन भएन। जस्तै मैले कसरी जोडेँ भन्नु त, यहाँ एक छ यहाँ दुई छ भनेपछि यो दुई प्लस एक गर्दा कति भयो? तिन भएन। त्यसै गरेको यसमा अगाडिपट्टि लुकेको एक छ, यसमा दुई छ, यो pi r square pi r square same छ भने थ्री पाई आर स्क्वायर लेख्न मिलेन, बुझियो? ल अब यति कुरो बुझियो भने अब मैले गरेँ के त, सिलिन्डर र के त कोन गरेँ। ल अब यसको यहाँदेखि यहाँसम्मको के त हाइट भयो। अब यहाँदेखि यहाँसम्म हो, यस्तो केसमा अब गर्ने के त हामीले भन्दा हेर्नुहोस् त, अब गर्ने के यसमा भन्दा यसमा हाइट मान्दाखेरि माथिपट्टिकोलाई तपाईँले एच वान मानिदिनुहोस् है, यो एल भयो है, यो एल भयो, यो एच टू मानिदिनुहोस् यसलाई है, यो रेडियस भइगयो दुइटैको कम्बाइन। यति कुरो त गर्न आइहाल्छ है, बुझ्नुभयो? अब यति कुरो गर्दाखेरि हामीले यति भए पुग्यो, यति फिगर हामीले याद गर्ने, एउटा माथिको हेमिस्फियर र सिलिन्डर गरियो। अब त्यसपछि हामीले के त कोन र के त सिलिन्डर गरियो। अब हामीले अर्को पार्ट पनि गर्छौँ अहिले सिकाउनु, दुई तिनवटा फिगर जाने पुग्यो क्या, त्यसैबाट क्वेसन एउटा फस्छ है, एउटा फिक्स क्वेसन हो क्या यसबाट, त्यही भएर फिक्स बनाइदिउ 4 मार्क्स है भन्ने कुरो है। ल जस्तो सोधे पनि तपाईँलाई म गर्ने बनाउँछु यसमा पनि है, यसमा पनि कस्ट एस्टिमेसनमा पनि गर्ने बनाउँछु है त। जुन पढायो त्यो चाहिँ क्वेसन चाहिँ फिक्स हुनु पऱ्यो क्या तपाईँ। जस्तै सिलिन्डर आयो, सिक्वेन्स इन सिरिज आयो, त्यतापट्टि के आयो त अल्जेब्राका पार्टहरू आयो है, त्यो सकियो। अब म यो सकिसकेपछि कस्ट एस्टिमेसन गएपछि सेटमा लिएर जान्छु, अनि त्यसपछि मात्रै सर्कल लान्छु, किनकि मार्क्स छ नि त सेटमा त है। ल अब यसमा हेर्नु त एरिया अफ बेस के हो त, जहिले पनि सेम हो। एरिया अफ बेस भनेको जहिले पनि यसको लागि के हो त, अलिक चाँडो गएँ, एरिया अफ बेस भनेको पाई आर स्क्वायर गरेँ। अब त्यसो भए हेर्नु त भोल्युम अफ के त, भोल्युम अफ के त कम्बाइन के त, भोल्युम अफ कम्बाइन के त combine solid, volume of combine solid भनेको के हुन्छ साथीहरू, भी इक्वल्स टु मैले सिधै V one plus V two गरिदिएँ है सपोजको लागि। अब भी वान भनेको माथिपट्टिकोलाई मान्ने one by three pi r square के त एच कति त वान माने प्लस कति तलपट्टिको भनेपछि पाई आर स्क्वायर के त एच टू माने। हेर्नुहोस् है आफै बनाउनु पऱ्यो फिगर। अब एगेन भन्नुभयो, फेरि एगेन भन्नुभयो है, यहाँसम्म बुझिएन र? ल हेर्नुहोस् त मैले के गरेँ भने एरिया अफ बेस भनेको पाई आर स्क्वायर माने फर्मुलै भयो। अब त्यसो भए भोल्युम अफ कम्बाइन्ड सोलिड भनेको भी वान माथिपट्टिकोलाई के त यो यसलाई भी वान, यो तलपट्टिको सिलिन्डरलाई के त भी टू माने है, यो तलपट्टिको सिलिन्डरलाई भी टू माने। भी वानको भ्यालु भनेको यसको भोल्युम निकाल्न के गरेँ त अघि मैले लेखाएको थिएँ, के लेखाएको थिएँ one by three pi r square h लेखाएको थिएँ, प्लस दुइटै त कम्बाइन्डमा जोडिएको छ नि त, यसलाई फेरि छुट्टै, जस्तै हामीलाई हेर्नुहोस् त यसलाई अब जस्तै यहाँनिर यतापट्टि यसरी बनाइदिन्छ क्या क्वेसनमा, कहिलेकाहीँ एकचोटि हामीलाई सोधेको छ क्वेसनमा, यो छुट्टै यो तलपट्टिको छुट्टै भयो यसरी भने, यो छुट्टै छुट्टै दुइटै भयो भने माइनस गर्नुपर्छ फेरि है, बुझ्नुभयो? ल माइनस गर्नुपर्छ, म्युट भन्नुभयो, ल ठिक छ। प्रकाश सर एकछिन आउनु त। ल यति कुरो बुझियो यहाँसम्म। यो छुट्टै छुट्टै भयो भने चाहिँ हाम्रो के त माथिको छुट्टै तलको छुट्टै भयो भने माइनस गर्नुपर्छ, यसरी प्लस गर्ने होइन, क्वेसनले कसरी सोध्छ त्यही अनुसारको बेस जाने भनेको है।
यो डिटेलली बुझाउँछु म, नआत्तिनुहोस् न। ल डिटेल बुझेपछि त हामीले के त जहिले पनि क्वेसनमा डिटेल नबुझिकन तपाईँ यसरी फर्मुलाबाट यहीबाट बुझेर जानुभयो भने तपाईँले पछि गएर क्वेसन मात्रै हेरेर काम छैन है। ल त्यति कुरो बुझ्यो। अब यसमा मैले सिएसए लेखेँ। सिएसए र के त एलएसए भनेको दुइटैको कम्बाइन भनेको है यो सोलिडको लागि। सिएसए र एलएसए दुइटैको लागि कम्बाइन सिएसए भनेको एउटा सिएसए वान प्लस कति त सिएसए के त टू गरेँ। यो सिएसए वान भनेको कति हो त माथिपट्टिको पाई आरएल हो है, पाई आरएल हो माथिपट्टिको। अब तलपट्टिको हेर्नुहोस् त, तलपट्टिको टु पाई आरएच हो तलपट्टिको सिलिन्डरको। अब यसमा कम्बाइन गरौँ, यसमा पाई आर कमन आयो, यसमा एलको एल प्लस कति यसमा टु र एच आयो भनेपछि हाम्रो के रहेछ यसको यति रहेछ। अब तपाईँलाई हो अब झुक्क्याउँछ क्या यहाँ। अब पोइन्ट हेर्नुहोस् है, अब क्याप्सुल टिपौँ, अब यतापट्टि क्याप्सुल पोइन्ट टिपौँ है। अब यति कुरा त तपाईँलाई आइसक्यो। अब यति कुरा आइसक्यो भने यहाँसम्म पोइन्ट आयो भने अब हामीले टिएसए के हुन्छ साथीहरू लेखौँ त, मैले अघि भनेको पोइन्ट लेखौँ त, टिएसए के हुन्छ अब टिएसए लेखौँ त साथीहरू, झुक्क्याउने पोइन्ट यही नै हो। अब टिएसए के हुन्छ लेखौँ त एकचोटि, ल सम्पूर्ण साथीहरू लेखौँ त। ल अब अघि कमेन्ट गर्ने साथीले टिएसए के हुन्छ, एरिया अफ बेस जोडिँदैन कि जोडिन्छ भन्नुभयो, ओसिकाले जोडिन्छ भन्नुभयो, अरूले एरिया अफ बेस के त जोडिन्छ भन्नुभयो, एरिया अफ बेस जोडिन्छ त, ल एरिया अफ बेस जोडिन्छ त, ल अरूले पनि लेख्नुहोस् एरिया अफ बेस जोडिन्छ, त्यही भएर झुक्किन्छौँ हामी, एरिया अफ बेस जोडिन्छ त साथीहरू लेख्नुहोस्। अब ल कमेन्ट लेखिराखौँ, ल लेखौँ त कमेन्ट। ल टिएसए भनेको अब एरिया अफ बेस जोडेर हुँदैन नि त, यसमा के हुन्छ त total surface area TSA of के त कम्बाइन्ड सोलिड। हेर्नुहोस् त कम्बाइन्ड के त, कम्बाइन्ड के त सोलिड हुनको लागि दुईटै केसमा हामीले के त माथिकै पोइन्ट हुन्छ पाई आरएल प्लस कति टु पाई आरएच नै हुन्छ, यति नै हुन्छ। बुझ्नुभयो? यति एरिया अफ बेस जोडिन्न सर भन्नुभयो, एरिया अफ बेस चाहिँ जोडिन्न, त्यत्तिकै माथिको सिएसए हुन्छ। अघि भनेको क्याप्सुल किन टिप्नु भएन, औषधि खाने यहाँनिर हो क्या, सिटामोल खाने कहाँनिर तपाईँले यहाँनिर। अब त्यही माथिको no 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 TSA भनेको पाई आर लेख्नुभयो, यसलाई कमन त पाई आर प्लस कति आर प्लस के त टु एच हुन्छ है, एल मात्रै हुँदैन। ल त्यो लेख्ने मान्छे के त अर्जुनजी, हेर्नुहोस् है तपाईँले लेखेको मिस्टेक छ, टु एच हुन्छ है र, बुझ्नुभयो? ल यति कुरो त्यहाँनिर बुझ्न जरुरी छ। अर्जुनजीले बुझ्नुभयो? अब क्लियर कट भयो कि भएन? के एटेच छैन भने है, ग्राउन्डसँग एटेच छैन भने त्यो पनि गर्न सक्यो, ग्राउन्डसँग एटेच छैन भने है, त्यो त ग्राउन्डसँग एटेच छैन भने त हामीले के गर्नु पर्यो त, जस्तै ग्राउन्डसँग एटेच छैन भने त हामीले के त दुईटा त सेम सेम भएन नि त, तल माइनस गर्नु पर्यो है। ल यति कुरो बुझ्नु पर्यो। यहाँसम्म कसैलाई डाउट छ भने भन्नु है, त्यसो भए म अर्कोमा गएँ है त, क्लियर हुनुहुन्छ? ल त्यसो भए अर्कोमा गएँ म। ल अब म अर्को लास्ट पोइन्टमा गएँ है। पहिले की पोइन्ट टिपौँ क्या यस्ता कुराहरू चाहिँ। सर यो पिलरको केसमा चाहिँ पिलर भनेको कुरो गर्नु परेन, यति कन्सेप्ट बुझे अरू क्वेसन कहीँबाट फस्दै फस्दैन, यहाँबाट भन्दा बाहिर गएछ भने मलाई पछि सर तपाईँले यस्तो भन्नुभएको थियो भनेर आउनुहोस् है, यहाँबाट भन्दा बाहिर सोध्दै सोध्दैन। एनालाइसिस अनुसार, मेरो एनालाइसिस अनुसार यहाँभन्दा बाहिर क्वेसन अहिलेसम्म सोधेको भेटिँदैन है, यति वर्ष भइसक्यो र पनि के त यहाँबाट भन्दा बाहेक मैले अहिलेसम्म क्वेसन सोधेको थाहा पाएको छैन है। ल बुझ्नुभयो? तपाईँलाई धेरै गाह्रो पनि सोध्दैन, ठिक्क पोइन्टेडमा आउँछ, नआत्तिउँ है, नआत्तिकन मनमा के त शान्त भएर बसौँ है। ल मेरो नाम थाहा छैन र सर, सबैलाई थाहा छैन र मेरो नाम? मेरो नाम चाहिँ राजेश ढकाल है त, राजेश ढकाल। ल लेखौँ त्यसो भए अर्को। अब के के कुरा टिपौँ त, एउटा सिलिन्डर आयो, अब कोन प्लस के त, कोन प्लस के त हेमी के त, कोन प्लस हेमिस्फियर भनेर लेखौँ। ल त्यसो भए कोन प्लस के त हेमिस्फियर है, कोन भनेको सोली र के त अर्धगोला भनेर है। मधेस प्रदेशको कस्तो क्वेसन बनाउँछ भन्नुभयो? मधेस प्रदेशको पनि त्यस्तो गाह्रो हुँदैन, तपाईँलाई के चाहिँ हुन्छ भने साथी एकचोटि भनिहाल्नुभयो, कस्तो क्वेसन सोध्छ भने तपाईँलाई धेरै गाह्रो सबैलाई के त कम्बाइन गरेको हुन्छ नि त है। कम्बाइन गरेको भएर तपाईँलाई धेरै गाह्रो सोध्यो भने तिनवटादेखि चारवटा कहाँबाट सोध्छ गाह्रो क्वेसन भन्दा एउटा कम्पाउन्ड इन्ट्रेस्टबाट सोध्छ, अलिकति तपाईँले बिगार्ने भनेको सेटको डी नम्बरबाट सोध्छ है। अनि मनी एक्सचेन्जबाट तपाईँलाई गाह्रो क्वेसन पर्दै पर्दैन, चारवटा क्वेसन जानेर गरेर म गराउँछु पर्सि एक दुईवटा, चारवटा क्वेसन गराइदिएँ भने म के त तपाईँ ट्याक्क फिक्स बनाउनुहुन्छ मनी एक्सचेन्ज त। अनि त्यसपछि पिरामिडबाट फिक्स मार्क्स ल्याउनुहुन्छ 5 मार्क्स, अनि त्यसपछि कम्बाइन सोलिडबाट फिक्स आउनु पऱ्यो क्या। अनि त्यसपछि कस्ट इस्टिमेसनको बिगार्नुहुन्छ तपाईँले, धेरैले बिगार्ने भनेको कस्ट इस्टिमेसन हो। अनि त्यसपछि सिक्वेन्स एन्ड सिरिजको क्वेसन बुझेको छ, अस्ति मैले पढाएको बुझेको छ भने तपाईँले डी नम्बर बाहेक सबै गर्नुहुन्छ, डीको पनि गर्नुहुन्छ क्वेसन। अस्ति मैले भनेका टर्महरू भिडियो हेर्नुहोस्, त्यो भनेका टर्महरू गर्नु भने रेसनल सबैले एरर गर्ने भनेको रेसनल एक्सप्रेसन हो है, रेसनल एक्सप्रेसन हो। एउटा माइनस प्लस मिस्टेक भयो भने गयो। अनि हामीले के त इन्डिसेसमा पनि चाहिने चाहिने क्वेसन सब गरेका छन्, त्यहाँ हेर्नुहोस्। एरिया अफ क्वाड्रिलेटरलमा हामीले के त साथीहरू पास हुन मन छ भने पास हुनलाई तपाईँलाई के त अरू सबै आउँछ भने त ठिक छ, पास हुन मन छ भने के त एरिया अफ क्वाड्रिलेटरललाई भन्दा सर्कललाई भन्दा तपाईँले अरूलाई प्राथमिकता दिनुहोला है। अहिले अब धेरै टाइम छैन, पासै हुन नसक्ने साथीहरूले त्यो गर्नु पर्यो, मेरो सुझाव चाहिँ त्यो छ है। ल क्लियर हुनुभयो अब? ल आज म्याथको मात्रै हुन्छ, अब त्यसो भए अब धेरै नजाउँ, अब क्वेसनमै जाउँ। ल अब कोन भनेको छैन त, एउटा कोन छ, एउटा कोन छ, एउटा कोन बिचबाट हेर्नुहोस् त, कोनको माथिपट्टि के बसेको छ त हेमिस्फियर बसेको छ, यतापट्टि के बसेको छ त आइसक्रिम बसेको छ। यसमा तपाईँ आइसक्रिम त खानुहुन्छ होला होइन, अब गर्मी लाग्यो अब आइसक्रिम खानुहुन्छ होला है। ल आइसक्रिम खानुहुन्छ भने यो याच हुन्छ, यो के हुन्छ त याल हुन्छ, यो यतापट्टिको भाग के हुन्छ त आर हुन्छ। त्यसको रिलेसन त तपाईँलाई थाहा छँदैछ, रिलेसन एल स्क्वायर है। ठिक छ, के भन्नुभयो अलिक राम्रोसँग लेख्नुहोस् ल। ल यसको लागि एरिया अफ बेस त हाम्रो जहिले पनि सेम हुन्छ। एरिया अफ के त बेस के हुन्छ साथीहरू, एरिया अफ बेस भनेको के हुन्छ त A equals to pi R square नै हुन्छ। यसमा पनि के हुन्छ पाई आर स्क्वायर नै हुन्छ। अब भोल्युम अफ यहाँ हेर्नुहोस् है, भोल्युम अफ के त भोल्युम अफ कम्बाइन्ड के त कम्बाइन्ड के त सोलिड भन्यो भने हेर्नुहोस् त combined solid V equals to के त मैले अघि लेखे अनुसार भी वान प्लस के त भी टू हुन्छ। माथिपट्टिकोलाई मैले भी वान माने भने, माथिपट्टिकोलाई भी वान माने भने तलपट्टिकोलाई के त यो लेख्नु पर्दैन है, मैले बुझाएको मात्रै हो, लेख्नु पर्दैन यसरी भी वान र भी टू लेख्नु पर्दैन, सिधै जोड्दा भयो। अब यस बुझ्ने मात्रै हो यसमा है, बुझ्नलाई सजिलो हुन्छ। अब हामीले हेर्नुहोस् त यति गरिसकेपछि हाम्रो के हो त माथिपट्टिको 2/3 पाई आर के त साथीहरू क्युब प्लस कति तलपट्टिको भाग हेर्नुहोस् त के हो त 1/3 पाई आर स्क्वायर के त एच हुन्छ। यसमा त यहाँ दुईटा छैन, एउटा मात्रै छ, त्यही भएर एच लेखेको। अब यसमा कमन के आउँछ होला साथीहरू, कमन के आउँछ जान्नु पर्यो। अब यसमा कमन के आउँछ, 1/3 कमन आयो हो, 1/3 कमन आयो, पाई आर स्क्वायर पनि कमन आयो। अब बाँकी रह्यो यसमा टु are बाँकी रह्यो, प्लस के त यसमा बाँकी रह्यो के त एच मात्रै बाँकी रह्यो। यति गरे पुग्यो है। के भन्नुहुन्छ, सौगात हो कि भन्नुभयो? ल ल ठिक छ, ल ठिक, यति कुरो बुझियो यहाँसम्म। मैले कमन लिएको बुझियो कि नै? पहिले फर्मुलाको बेस आज सिकाउँदैछु, भोलिबाट के त क्वेसनमा एउटै नछोडी आउँछौँ हामी। कमन लिनलाई गाह्रो भए पनि मिल्छ भन्नु, कमन लिनलाई तपाईँले यसरी गर्नै पर्दैन, कमन नलिई पनि तपाईँले गर्न त सकिन्छ, यो र यो दुइटै राखेर पनि गर्न सकिन्छ, तर कमन लिनुभयो भने छिट्टै एन्सर आउँछ है। कमन लिनु भने के हुन्छ छिट्टै के त दुईटा पाइ पाइको भ्यालु राख्नु पर्दैन है, बुझ्नुभयो? त्यो पाइ पाइको भ्यालु राख्नु पर्दैन, एउटा ठाउँमा राखे पुग्यो, अरू कमन भएको भ्यालु त्यहाँनिर जानु परिगयो है। ल अब अर्कोमा सिएसएमा गएँ म, ल सिएसएमा गएँ, त्यसो भए सिएसए र एलएसएमा गएँ, त्यसो भए है एलएसए भनेको कम्बाइनको दुइटैको सिएसए वान प्लस कति त सिएसए के त टू गरेँ मैले, यसमा के भयो त साथीहरू? माथिपट्टिको टु पाई आर स्क्वायर भयो, तलपट्टिको भाग के भयो त साथीहरू? तलपट्टिको यता साइडमा हेर्नुहोस् त, अप्पर र लोवर पार्ट भनेको तलपट्टिको के भयो त? पाई आर के भयो त? एल भयो। अब कमन लियौँ भने यसमा के कमन आयो त साथीहरू? पाई अनि के आयो त? आर कमन आयो। यसमा टु आर बाँकी रह्यो, प्लस यसमा बाँकी रह्यो एल बाँकी रह्यो। अब टिएसए के हुन्छ लेख्नुहोस् त साथीहरू। ठिक छ, pi RL plus pi R square, ठिक छ। अब त्यसो भए टिएसए के हुन्छ त? सिएसए नै हुन्छ हो, ठिक छ। अब बुझ्नुभयो। अब त तपाईँ कहिले के त क्याप्सुल खानुहुन्छ, टाउको दुखे सिटामोल भन्ने होइन, टाउको दुखे सिटामोल खानुहुन्छ, तर यो कम्बाइन्ड सोलिड पढ्दाखेरि क्याप्सुल पढ्नुहुन्छ। क्याप्सुल पनि के त? टिएसएको क्याप्सुल होइन त। ल, नेपालीमा भन्नु त सर भन्नुभयो, यो टोटल सर्फेस एरिया भनेको के हो त साथीहरू? पुरा सतहको क्षेत्रफल निकाल्ने भनेको वक्र सतहको क्षेत्रफलसँग के हुन्छ? सेम हुन्छ, इक्वल हुन्छ है, सेम हुन्छ। बुझ्यो है साथीहरू? सेम इक्वल हुन्छ भने अब हाम्रो हेर्नुहोस् त टिएसए के हुन्छ? Two pi R square plus कति? पाई आरएल नै हुन्छ। सेम हुन्छ भनेर लेखिदिनुहोस् यहाँ, के हुन्छ? सेम हुन्छ है, सेम हुन्छ भनेर लेखिदिनुहोस् यहाँ है। ल, टोटल सर्फेस एरिया भनेको पुरा सतहको क्षेत्रफल जहिले पनि यसमा के हुँदो रहेछ? चेन्ज हुने पोइन्ट के रहेछ? हेमिस्फियर र सिलिन्डर रहेछ, अरू त के रहेछ त? नाच्ने मात्रै रहेछ है। ल बुझ्नुभयो? ल अरू त के गर्ने रहेछ साथीहरू? आइसल्यान्डको यस्तातिर चाहिँदैन हामीलाई, डान्स गर्नु नै पर्दैन है, डान्स गर्नु पर्दैन, हाँस्ने, तर इक्जाममा चाहिँ ए प्लसै ल्याउने है साथीहरू, बुझ्नुभयो? इक्जाममा के ल्याउने? ए प्लस ल्याउने, यो कन्सेप्ट बुझ्ने, क्याप्सुल खाने पहिले है। ल ल सर सेमी सिलिन्डरको पनि भनेको सेमी सिलिन्डरको त यस्तो हुन्छ नि त बाबु, भोल्युम निकाल्ने हेर त, ए भी कस्ट कति? वान बाई टू, सेमी भनेको हाफ, यसको के त पाई आर स्क्वायर के त याच हुन्छ, भोल्युम निकाल्न यो गरिन्छ है। अघिको हाम्रो के त सिलिन्डरको पाई आर स्क्वायर एच, अब सेमी भनेको हाफ भनेको वान बाई टू है। कसले सोध्नु भएको थियो? अब त्यसले एन्सर पाइहाल्नुभयो है। ल एन्सर पाउनुभयो। अब म थोरै जोड्छु ल, दुईटा, अब दुईटा जोड्छु म, के के कुरा जोड्छु भने अब एउटा मात्रै पोइन्ट टिप्छु म। आज हामी फर्मुलै गर्नुपर्छ है, किनकि यो फर्मुला कन्सेप्ट बुझेन भने हामीले पछाडि सिलिन्डरभित्र हेमिस्फियर भन्नुभयो, त्यो त हामीलाई अहिलेसम्म जिन्दगीमा एसईले सोधेको पनि छैन, त्यतातिर नजाऊ साथीहरू। एसईले अहिलेसम्म सोधेका क्वेसनतिरबाट मात्रै जाउँ है। क्वेसनले सोधेको त सिलिन्डरभित्र हेमिस्फियर भनेर कहिले पनि सोधे, सिलिन्डरभित्र हेमिस्फियरको यस्तो डल्लो पार्ट यसरी आएर बसेको छ भने, सेटमा छ भने डल्लो पार्ट छ भने त्यही अगाडिकै हो। अघि हामीले गऱ्यौँ नि यसरी माथिपट्टि हो त सेम हो है, बुझ्नुभयो? छ क्वेसन मलाई थाहा छ, सिलिन्डरमाथि यतापट्टि उँभोपट्टि फर्केर बसेको छ होइन त, उँभोपट्टि फर्केर बसेको छ भने त्यो पनि के हुन्छ? सेम हुन्छ है। ल त्यति कुरो बुझौँ है त। माथिपट्टि फर्केर बस्या, उँभोपट्टि उँधोपट्टि के छ त? छ, माथिपट्टि फर्केर बसेको छ है रेडियस पोइन्टहरू चाहिँ। ल बुझ्नुभयो? ल अब त्यसो भए अब क्लियर भएर जाउँ है साथीहरू, डिटेलमा जाने हो क्या हामी है, तर डिटेलमा गएपछि यसबाट चाहिँ मार्क्स छुट्याउनु भएन पर्सि है। ल के भन्नुहुन्छ? ल अब यतापट्टि जाउँ त। कोन प्लस के त, यो पनि हामीलाई कहिलेकाहीँ सोध्छ, कोन प्लस कोन भनेर सोधिन सक्छ यो पनि है। यो पनि लेखौँ एकचोटि, अलिकति बाङ्गो भयो, ठिकै छ। कोन प्लस के त साथीहरू? कोन हुन्छ, नआतिनु न। यो के हो त साथीहरू? यसलाई एच वान माने भने यो तलकोलाई के त एच टू मान्छु म, यो एल वान माने भने यो एल टू माने भने यो के त एल वान मान्छु हो। अब यो रेडियस त हाम्रो दुइटैको के छ त? सेम छ, यति कुरो त हामीलाई थाहा छ है। ल अब यसमा हामीले के गर्नुहुन्छ त?
अब यसमा हेर्नु त, भोल्युम निकाल्नलाई हामीले के गर्छौँ? भोल्युम अफ के त, भोल्युम अफ के त, भोल्युम अफ कम्बाइन्ड के त, कम्बाइन्ड भोल्युम अफ कम्बाइन्ड के त solid, volume of combined solid भयो भने हेर्नुहोस् त, V equals to V one plus कति त भी टू गर्छौँ। भी वान प्लस के गर्छौँ त साथीहरू? भी टू गर्छौँ है। ल त्यो अरू कमेन्ट नगर्नुहोस् है साथीहरू, पढ्ने कुरा मात्रै गर्नुहोस् है। एसईको ए प्लस आउँछ भन्ने कुरा मात्रै गरौँ यहाँ। अब तपाईँ धेरै कुरामा हुनुहुन्न, फिक्स केमा हुनुहुन्छ त? अब के भन्नुहुन्छ एलन मस्कले, नामै एलन मस्क राख्नु भएको छ, त्यस्तो गरी नआउनुहोस् है, बुझ्नुभयो? ल अब यसमा हेर्नुहोस् त, अब यसमा मैले के गर्छु त, माथिपट्टिको भाग भनेको one by three pi r square कति एच वान माने प्लस कति त तलपट्टिको one by three pi r square के त एच टू माने। अब तलपट्टिको हेर्नुहोस् त, दुइटैपट्टि भाग जोडियो, वान बाई थ्री के त पाई आर स्क्वायर बाँकी रह्यो, यसमा दुइटैबाट कमन आयो, यसमा एच वान बाँकी रह्यो, यसमा प्लस कति त एच टू बाँकी रह्यो। यो कुरो हामीलाई थाहा पाउनु पर्यो। अब प्रोबाबिलिटीकै कुरा नगर्नुहोस् न, आउँछ प्रोबाबिलिटी तपाईँलाई आउँदैन, अरूलाई पनि आउँछ होला। यो पहिले सकौँ है, अनि त्यसपछि के गरौँ त प्रोबाबिलिटी गरौँला, अरू पनि गरौँला। सिलिन्डर प्लस सिलिन्डर भन्नुभयो हो, त्यो सिलिन्डर प्लस सिलिन्डर कहिले सोधेको छ तपाईँले? कहिले जिन्दगीमा डिजिटल आदित्य तपाईँले सिलिन्डर प्लस सिलिन्डर हेर्नुहोस् त, कहिले पनि सोधेको भेट्नु भएको छ? सिलिन्डर माथि सिलिन्डर खप्टेको हेर्नु भएको छ? ल है, कति दिनमा सकिन्छ सर भन्नुभयो। आज फर्मुला लेखेको धेरै दिन लाग्दैन है, नआत्यौँ। ल फर्मुला त पहिले फिक्स बुझ्नु पऱ्यो नि त, नआत्तिकन जाउँ, सबै साथीहरूलाई के हुन्छ त प्लस पोइन्ट हुन्छ। ल यति भइसकेपछि अब हामीले के जोड्ने त सिएसए जोडौँ है, सिएसए र के त एलएसएमा जाउँ। अब त्यसो भए हेर्नुहोस् त, यसको माथिको सिएसए भनेको पाई आरएल वान प्लस कति पाई आर के त एल टू हुँदो रहेछ। यो भनेको के रहेछ त पाई आर कमन आयो, यसमा एल वान प्लस के त एल टू भयो है। यही टिएसए पनि के हुन्छ त, टिएसए पनि के हुन्छ त सेम हुन्छ भनेर लेखिदिनुहोस्। टिएसए पनि के हुन्छ त, ओ म्याथको क्लास पनि हुन्छ, अब भोलि पर्सिबाट स्टार्ट हुन्छ, अलिकति सर बिजी भएर है नआत्तिनु। यति कुरो हामीले लेखिसकेपछि त भइहाल्यो है। ल यति कुरो लेख्दा यति कुरो बुझ्नुभयो कि नै साथीहरू, यति कुरो बुझियो कि नै लेख्नुहोस् त, कमेन्टमा लेख्नुहोस्। अब यति कुरो यहाँसम्म बुझेको छ कि छैन, यहाँसम्म बुझियो साथीहरू? ल बोल्नुहोस् त साथीहरू, अब तपाईँहरूले बोल्न मिल्छ, यहाँसम्म बुझिएको छ कि छैन? ल हजुर, फर्स्ट क्लास हो यसको। यो के त बोल्नु त साथीहरू, बोल्नु त एकचोटि। ल बोल्नु त साथीहरू, बोल्नु एकचोटि बोल्नुहोस् त, बोल्नु त बोल्नु।
सर।
मिल्दैन भन्नुभयो। ल ठिक छ, एकछिन है, यहाँ अलिक थोरै समस्या होला।
सर। हेलो।
प्रकाश सर, यो म्युट खोलिदिनु त, मिल्दैन त हौ, खोलिदिनु न, बोल्नु पर्यो, बोल्नु त साथीहरू।
मिल्छ।
बुझ्यो सर, बुझ्यो बुझ्यो।
ल बोल्नु त साथीहरू, एकै मिनट है। बोल्नु त बोल्नु साथीहरू, केही छ समस्या यसमा कम्बाइन्ड सोलिडमा? बोल्नु त, अब आउँछ साथीहरू, एकजना बोल्नु त।
ल आवाज आएन। एकचोटि साथीहरूले यो फर्मुलाको के त क्युआर लिनुहोस् है। अब क्युआर लिनुहोस् है त। अब बस्ने साथीहरू जाने साथीहरू गइहाल्नुभयो, बस्ने साथीहरूले यो फर्मुलाको पहिले क्युआर लिनु पर्यो। त्यो क्युआरलाई ट्याक्क स्क्यान गर्ने अनि के गर्ने त सर र फर्मुला पढ्ने है साथीहरू, बुझ्नुभयो? ल। ल मैले त्यसो भए क्युआर दिएँ है। ल। हजुर। ल यहाँ। ल यसलाई स्क्यान गर्नु त साथीहरू। अब ल यसलाई स्क्यान गर्नुहोस्, स्क्रिनसट लिनुहोस् अनि स्क्यान गर्नुहोस् यसलाई है त। 17मा कमेन्ट गर्नु त, त्यो 17मा 18मा थिच्नु त के के आएर रहेछ। ल यो क्युआर यसलाई स्क्रिनसट लिनु त आजको सबै पढाएको सर र तपाईँको के त मोबाइलमा आउँछ है साथीहरू। ल सब आउँछ, आज पढाएको जति सबै आउँछ है साथीहरू। कुन कुन अब्जेक्टमा सेम हुन्छ सियासेर भन्नुभयो। एउटा के त हेमिस्फियर र सिलिन्डरमा मात्रै हाम्रो जोडिन्छ, अरूमा जोडिँदैन, त्यति मात्रै पढ्नु पर्यो। होइन, कहाँ भाइरस हुन्छ, त्यस्तो कमेन्ट नगर्नुहोस् न, होइन त्यस्तो भाइरस होइन। यो गर्नु सबै आउँछ। कहाँ गयो? बोर्डमा लेखे जति सबै आउँछ है साथीहरू यो। ल टिप्नुहोस् है त्यहाँ। हजुर एरिया अफ बेस जोड्ने भन्नुभयो, के जोड्ने भनेको छ मैले हेर्नुहोस् त, एउटा हेमिस्फियर र सिलिन्डरमा मात्रै एरिया अफ बेस जोड्ने, अरूमा टिआसेको ठाउँमा नजोड्ने है, अरू फिगरमा नजोड्ने भन्ने कुरो मात्रै हुन्छ। यो अहिलेको क्युआर टिप्नुभयो साथीहरू। पढ्नु पर्यो क्या साथीहरू, प्र्याक्टिस गर्नु पर्यो, यसरी सानो सानो पोइन्टहरू बुझ्नु पर्यो अनि मात्रै ए प्लस आउँछ है। खै त आयो त। हजुर। अघि भइसक्यो होइन त क्युआर। ल क्लियर छैन फोटो भन्नुभयो, फोटो क्लियरै छ है साथीहरू। रेकर्डेड पनि आउँछ, क्युआर पनि तपाईँलाई अघि नै दिइसकेको छ। त्यो मोबाइलमा के त भिडियोमा गएर क्युआर ठ्याक्कै हेर्नु भने पनि आउँछ है अघि।